Namaste everyone. Today I am in front of L&B Sisters Grocery and Stores, Boston Road, site 103. Phone number is that one. So I am going to talk with the guy. आज म उहाँसँग कुराकानी गर्न गइरहेको छु। यो बस्टन रोडको छेउमा L&B sisters ग्रोसरीमा म आइपुगेको छु। आउनुहोस्, अब साउजीसँग कुरा गरौँ, कस्तो चल्दैछ होइन। आउनुहोस्, L&B ग्रोसरीभित्र छौँ अहिले हामी। दाजु नमस्कार।
म चाहिँ लुकेको सरम लाग्यो कि।
ठिकै छ त। कस्तो चल्दैछ हौ बिजनेस?
ठिकै छ, चल्दैछ दसैँ।
ठिकै छ, चल्दैछ, निकै चहलपहल बढे जस्तो छ नि।
त्यस्तै हो, सधैँ सधैँ नै।
यहाँनिर चाहिँ अब देखिहाल्नु भयो, यहाँ हरेक किसिमका सामानहरू, नेपालीदेखि इन्डियन खानेकुरा सबै पाइन्छ। नमस्ते दाजु।
नमस्कार।
यो नेपाली दोकान कतिको आउनुहुन्छ हौ?
एकदम दिनै पछि पो।
दिने पछि पान खाना चाहिँ यहीँ?
पान खान यहीँ हो।
ओके, तपाईँको नाम?
मेरो पूर्ण तामाङ हो।
ए, thank you.
Welcome.
यहाँभित्र चाहिँ तपाईँ जानुभयो भने चटपटेको कुरा सुन्दै हुनुहुन्छ। नेपाली दोकानभित्र चटपटे पनि बन्दो रहेछ होइन। यता चाहिँ ज्वेलरी पनि छ रहेछ। सुरेश ज्वेलरी LLC यहाँ स्टोरभित्रै छ। हेलो साउजीहरू, के छ हौ खबर?
तपाईँ हजुर, धेरै मेसी छ कि त्यही भएर।
ए ठिकै छ। यो चाहिँ हाम्रो स्टोरको नाम के थियो?
सुरेश ज्वेलर।
सुरेश ज्वेलर्स, बस्टन रोडमा छ। यहाँहरूले जस्तो भनौँ त्यस्तै गहनाहरूको लागि सुरेश ज्वेलर्सलाई चाहिँ सम्पर्क गर्नुहोला। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, एकदमै मेन्टेन गरेर राख्नुभएको छ। सुपथ प्राइस होइन त? सुपथ हो नि।
एकदम एकदम हजुर।
हाम्रो सुरेश ज्वेलर्सको मित्र हुनुहुन्छ, आउनुहोस् उहाँसँग एकछिन कुराकानी गरौँ। नमस्ते।
नमस्कार हजुर।
यहाँ चाहिँ कस्तो कस्तो गहनाहरू कस्तो कस्तो के के गर्नुहुन्छ, मेन्टेनेन्सदेखि लिएर होइन?
हजुर एकदमै यहाँनिर चाहिँ तपाईँको मेन्टेनेन्सदेखि लिएर एकदमै नेपाली भाषीले मन पराउने खालको गरगहनाहरू प्राप्त हुन्छ।
हजुर।
तपाईँहरू जति पनि लुइविल वासीहरू हुनुहुन्छ, टाढाबाट हुनुहुन्छ भने सुरेश ज्वेलर्स बस्टन रोडमा छ, आउनुहोस्, एकदम भिजिट गर्न आउनुहोस्, हेर्नुहोस् सामानहरू अति राम्रो छ भन्नुपर्छ।
ओके। अर्को चाहिँ सुविधा तपाईँको अनलाइनमा पनि खरिद गर्न मिल्छ? सिपिङ?
अनलाइन चाहिँ छैन अहिलेसम्म, तर एड्रेस पठाउनु भयो भने हामी घरसम्म डेलिभरी गर्ने सिस्टम चाहिँ छ हामीसँग।
ए अच्छा अच्छा।
हजुर, डेलिभरी चाहिँ हामी गर्छौँ।
जे होस् भिडियो कल गरेर गहना हेर्ने अनि त्यहाँबाट होम एड्रेसमा पठाइदिनुहुन्छ।
एकदम हजुर हजुर। हजुर एकदमै।
ओके, धन्यवाद। अनि अहिले दसैँको सेल आएछ कि छैन?
Thank you. सेल्सहरू छ भनौँ न अहिलेको लागि।
दसैँ तिहार सेल?
दसैँ तिहारको आउनुभयो भने राम्रो नै छ भन्नुपर्छ अहिले चाहिँ।
Okay
आउनुहोस् अनि सँगै बसेर छलफल गरेर तपाईँले भनेअनुसारकै दाममा हामी प्राप्त दिन सक्छौँ।
okay okay, thank you for your short interview.
हजुर, Thank you हजुरलाई पनि।
Okay,
तपाईँको सेल रिसेल भ्यालु कस्तो छ? रिटर्निङ, रिसेल अथवा किन्ने?
तपाईँको रिटर्निङ भन्दा चाहिँ अब जस्तै तपाईँले पुरानो सामान ल्याउनु भयो भने लगाइसकेको,
तपाईँबाटै किनेको?
त्यही त मसँगैबाट लिनु भएको छ भने अनि पछि फर्काउँदाखेरि चाहिँ तपाईँको जुन चाहिँ ज्याला भनिन्छ नि त्यो चाहिँ काटिन्छ।
ज्याला मात्रै काटिन्छ
हजुर, सुन त एकदम तपाईँले सुनको प्राइसमै पाउनुहुन्छ त्यो एकदम त्यतिखेर।
त्यतिखेरकै प्राइसमा।
कति कसरी छ अहिले सुनको भाउ?
मौकामा
अहिले 520 छ आजलाई चाहिँ।
डलर।
हजुर, 500 ग्रामको चाहिँ 10 ग्राम।
तोला हो ग्राम? 10 ग्रामको।
प्रश्न सोध्नु विष्णु सर।
अनि यहाँको सुन र जस्तो हामी अमेरिकन छौँ होइन, if in case हामीलाई कुनै पनि ज्वेलरीप्रति इन्ट्रेस्ट भएन, नेपाल गएको बेला रिटर्न गर्नु पऱ्यो भने त्यो सुनको राम्रो भ्यालु पाउँछ।
हजुर हजुर हजुर, एकदमै 24 क्यारेटको तपाईँले होइन, 24 क्यारेटको तपाईँले जहीँ जानुभयो भने तपाईँको भ्यालु त्यही हुन्छ,
त्यो यहाँको फर्काउँछ सुनमा कुनै फेक चेक उनीहरूले ब्लेम गर्ने ठाउँ छैन नि।
बिल हुनु पर्यो त्यहाँबाट।
हुँदैन, बिल बिल हुन्छ।
नक्कली सुन रहेछ, के रहेछ, थोरै ज्याला रहेछ, ज्वाला कम रहेछ भन्ने त हुँदैन नि, होइन?
त्यो चाहिँ यसो गर्नु, म चाहिँ के भन्छु भने तपाईँको आँखा अगाडि उनीहरूले गर्ने भनेको त्यो फ्लेकल पोलिदिन्छ। पोलिसकेपछि 24 क्यारेट सुन र 2 नम्बर सुन, यानि कि 22 क्यारेट, 21 क्यारेट, त्यहाँदेखि मुनिका सुनहरू एकदम फरक चाहिँ कलर आइहाल्छ क्या।
24। आइहाल्छ।
24 क्यारेट तपाईँले 100 ताल पोल्नुहोस्, त्यो पहिलोको पहिलै बस्छ कि, त्यसको कलर चेन्ज हुन्न। तर जब तपाईँले 22 क्यारेट पोल्नुहुन्छ, यति कालो भइदिन्छ कि तपाईँले त्यहाँ फ्यालिदिनु भने कसैले टिप्दैन, फलाम नै भन्छ। तर फेरि उसलाई ब्याक त्यो एसिडमा हाल्दाखेरि त पहिलोको पहिलो कलर त आउँछ, ल्याउन
तर कलरमा
गाडीमा
सकिन्छ, तर पोल्दाखेरि नै फरक भइहाल्छ क्या।
यो भनेपछि यो सबै 24 मात्रै हो।
यहाँ जतिको सामान यहाँ एकदम यहाँको तपाईँले हरेक सामान मलाई निकालेर पोलिदिनु भन्नुहोस्, म अहिले पोलिदिन्छु एकदम।
यो 24को मात्रै ल्याउनु हुन्न, 22को चाहिँ माग्दैन त मान्छेले।
22को अर्डर आउँछ हामीले, जस्तै हामी इराकी पनि छन् थुप्रो हाम्रो कस्टमरहरू होइन, फिक्स गर्नु चाहिँ धेरै आउनुहुन्छ, तर लिनु चाहिँ भएको छैन। किन भन्दाखेरि उनीहरूले 21 क्यारेटको लाउनुहुन्छ कि प्रायः 21 क्यारेटको लगाइसके पश्चात, अनि अब हामीसँग अहिले 21 क्यारेटको त छैन।
लाउँछन्।
मेबी फ्युचरमा अब सम्भव भयो भने लिनु सकिन्छ त्यस्तो।
Thank for information है।
हजुर
नजिक किन्नु केही आवश्यक छैन, आवश्यक पर्दाको कुरो मलाई थाहा थिएन यहाँ छ भनेर होइन।
हजुर हजुर, कहाँ बसोबास गर्नुहुन्छ?
म लेक्सिङटनबाट आएँ।
यहाँ लेक्सिङटनमा हुनुहुन्छ?
हजुर हजुर।
तपाईँको यो ग्लु लगाएको रहेछ यहाँनिर पत्थर, अब यो खालको, अब त्यही त ग्लु प्रयोग भएको रहेछ, तर कस्तो खालको पत्थर थियो भनेर मैले सम्झाउनै गाह्रो थियो।
त्यो गम जस्तो लगाएको छ, मोतीको माला जस्तो थियो क्या।
मोतीको माला जस्तो थियो यो खालको थियो, हेर्नु त।
मोतीको अँ हो, त्यस्तै थियो।
ओ,
बरु सानो चेप्टो हालिदिउँ होइन, सुनले बाँध्न मिल्छ भने त्यसलाई हल्का थिचिदिउँ है।
म त्यही प्रयास गर्नु खोजेको कि, तर ग्लुले चाहिँ नि।
लडिन्छ है सानी। ल ए उसलाई म मेरो नानी भनेर खोज्नु आँटेछु। ल नानी आइ
यहाँ ल्याएर खानु न त खानु नखाइ
यहाँ नछरिनु हुँदैन, छरिनु
ऊ गएर साइडमा गएर खाऊ। यहाँ खानु खाएर जहाँ रेस्टुरेन्ट हो।
त्यस्तो गर्नु हुँदैन।
बेबीको ननिकाल्ने नि त।
ए,
नानी नानी त मान्छे, नानी उता फर्की अङ्कलतिर।
यो त हुने रहेछ कि, हेर्नु त यो
हाई बेबी।
बहिनी सिङ्गर हो नि उहाँ त, अङ्कल त सिङ्गर पो त।
नमस्कार
हजुर हजुर।
यो चाहिँ बस्ने रहेछ, तर त्यो कभर गर्ने पार्ट चाहिँ त्यति स्पेस चाहिँ भएन। अब प्रायः ग्लु नै लाएर नै गर्नुपर्ने हुन्छ।
हजुर।
हजुर, ग्लु चाहिँ ग्लु नै लाएर पानीमा चाहिँ अलिकति जोगाउनु पर्छ विशेष गरी।
गुरुले निस्किहाल्छ फेरि है। ऊ तपाईँको चाहिँ के भन्नु भने यो पानी र घामबाट जोगाउनु, यो छाताले विश्वास थाम्छ भने जस्तो भयो नि। यो त अब कहाँ नुहाउने बेला खोल्नु त नि।
पहिले पनि त्यही भएर होला जस्तो
जो गरे है
मिठो लाग्यो।
त्यो खाना चेप्टो खालको छैन।
यहाँ पानको पनि व्यवस्था हुँदैछ।
भइहाल्छ।
पिताजी पान बिहानदेखि नै बनाउनु भएको?
है।
अहिले भर्खर?
म अहिले आएको घरमा।
ए दसैँ कतिको लागेको छ?
दसैँ खोइ कस्तो हुन्छ म थाहा नै छैन।
दसैँ दोकानभित्रै आउँछ जान्छ है?
है।
यहीँ आयो यहीँ गयो,
अँ
साह्रै टाढा चाहिँ जाँदो रहेछ नि, यहीँ आउँछ यहीँ जान्छ। ल ठिक छ त्यसो भने।
त्यो पनि एउटा रमाइलो कुरो भयो।
पानको चाहिँ साह्रै दोकान छ है यहाँ। हामी चाहिँ साह्रै मजाले खाँदैछौँ पानहरू।
लामाश्री पान खुवाइ हुँदैछ।
मजाले यो साह्रै राम्रो छ है भन्दा यो टिसन पान पनि हेर्नु न।
ओके। ए त्यो आजलाई हो?
ए आजलाई
ए त्यति मात्रै?
यति मात्रै।
ओके छ त।
पानी गाडीमा छ दुईटा पानी।
किन सिप गर्ने?
केही किनेको है, केही गर्न कसरी $50 हो मेरो।
लान आयो नि त।
म हिउँदको मुतेर मरेको।
क्यान्डी खाने? लु खाऊ जाऊ।